नयाँ सरकार आएर अलिअलि डिक्टेटोरियल भएर राम्रो नियम कानुन बनाइदियो भने म त खुसी हुन्छु। अब राम्रा हुन्छन् भनेर विचारले भोट दिइयो, त्यो बेला पनि राम्रै हो भनेर उनीहरूले 48 सालदेखि लगातार भोट दिइयो। अब सबै बेकार निक्ले। अब हेर्नुहोस्, 5 वर्षको समय हो, यिनीहरू राम्रो गरे त यिनीहरू चल्छन्, नराम्रो गरे जनतासँग अधिकार छ, शक्ति छ, फेरि हटाउँछन्, त्यही पुरानोले ल्याउँछन् अथवा योभन्दा पनि नयाँ शक्ति आउँछन्। अहिलेसम्म कुरा गराएको अनुसार त राम्रो होला जस्तो छ होइन, हामीले आश लिएका छौँ होइन। बुढो मान्छे भए पनि त्यसपालि त्यसैलाई भोट दिएर आइएको छ, म त खुला रूपले भन्छु। यस्तै हो। अब
आशा गर्नुभएको छ त्यो होस् होइन?
होइन, अब हेर्नुहोस् न, अब एउटा मान्छेले धेरै फरक पार्छ। इक्जाम्पल जसले पनि त्यही दिने हो, दुई तिनवटाको दिने हो। एउटा सिङ्गापुरको ली कुवान हो, अर्को मलेसियाको महाथिर मोहम्मद। उनीहरू त देश त राम्रो बनाए, अलिअलि डिक्टेटोरियल थिए, ठिकै छ। म त के भन्छु भन्दाखेरि अलिअलि डिक्टेटोरियल भए पनि हामीलाई केही समस्या भएन, हामीले पञ्चायत पनि हेरेकै हो। अब यो प्रजातन्त्र भन्यो भने यो 35 वर्ष डिक्टेटोरियलै हो होइन, खालि बोल्ने छाडा गाली गर्न स्वतन्त्रता थियो हामीलाई, अरू केही गर्न स्वतन्त्रता थिएन। अब नयाँ सरकार आएर अलिअलि डिक्टेटोरियल भएर राम्रो नियम कानुन बनाइदियो भने म त खुसी हुन्छु।